राईको छोरी परियो। यसलाई पनि कसरी बोकिरहेको छ। म अब हराउने हो कि बाख्रा। हेलो, गुड मर्निङ एभ्रिवान, म चाहिँ सुमना राई। आज चाहिँ धान काट्न जान लागेको। अब कस्तो हुन्छ हेर्दै गर्नु होला। सबैले यता मलाई अगाडि हेरिरहेछ कि मलाई थोरै शरम आती है, क्या गरौँ। ऊ हेर्नेहरू त यस्तो छ त। छ्या, कस्तो मधेसिन जस्तो देखेको यसलाई त। छ्या, यसको मुख त त्यो दाँत त अनि चुचुन्डाको जस्तो, चुचुन्डाको सेम छ त। के गर्नु, सहरमा बसेर जति ढिलो उठे पनि, बसी बसी खाए पनि के गर्नु, गाउँमा आएपछि बिहान बिहानै 5 बजी उठेर यसरी काम गर्नु जानुपर्छ। बसी बसी खाएको गाउँमा आएर निकाल्नु। म त चस्मा पनि नलाइ आएछु, धेरै धेरै टाढाको देख्दिनँ है, आँखा कमजोर छ मेरो, देख्दिनँ आँखै। म नजिकको देखेँ भने ठिकै छ, टाढा टाढाको त्यो चिरमिर चिरमिर देख्छु क्या, लास्टै कमजोर भइसक्यो। गाह्रो छ बाटो ओभर, क्या है ये। मैले चाहिँ एउटा झोला बोकिरहेको छु कि साह्रो झुन्डाउन अल्छी लाग्यो, गलो पनि, अनि यस्तो काट्न लगाएर बोकिदिएको। ओभर टाढा क्या। अब त्यहाँदेखि धान पनि अब बोकेर ल्याउनुपर्छ, घरमा लानुपर्छ। ओभर गाह्रो जे पनि। के गर्नु, सजिलो त कहाँ हुन्छ र। हाम्रो पनि धान काटेर सकेर सबै बिटासिटा बाँधेर सबै आज चाहिँ झाट्न लागेको अरे। अनि
भिरमा चाहिँ अलिकति छ काट्नु।
थोरै काट्नु छ अरे, त्यो म गएर काट्ने छु। किन राखेको अरे थोरै चाहिँ?
खै, छ कि काटिसक्यो?
छ अरे।
अस्ति खै थुप्रो कल्ला थियो काट्नु। यताको सक्यो।
सिट झरेर सबै बाटोमा, आम्मामामामामा, के भन्नु र।
यता त यस्तै हो नि, उता त के हो? उता त एउटा झार पनि हुँदैन।
सुन्दरताको तिमी। कस्तो दुखेको नि।
हाम्रो खेत आयो। काटेको छैन।
अस्ति साथीले भनेको म धेरै यस्तो गरेर बनाएँ अरे भ्लग, अनि यस्तो गरेर बनाउनु अरे भन्दै थियो। हाम्रो चाहिँ काम सुरु, धमाधम काम धमाधम हुँदैछ यहाँ। खेतला यति नै हो।
आइदिने हो। ए, आइसक्यौँ त हामी, कहाँ आइदिने हो भनेर।
यति नै हो भन्दैछ।
आउँछ, आउँछ अरू पनि। त्यहाँदेखि टिकटक बनाउन व्यस्त।
हाम्रो बाबा चाहिँ ऊ पर रेड भेस्ट लाउने।
बाबा चाहिँ देखाउनु पर्ने पहिलो नम्बरमा।
खार लाग्छ मलाई, किन? जार बोकेर लाग्यो है धान काट्न। धान काट्दै जार खाँदै त्यतैमा बसिरहेको छु होला म फितन भएर। के गर्नु, राईको छोरी परियो, यति त हान्नु परिहाल्यो नि, होइन? बाटो फेरि अप्ठ्यारो छ। थोरै सामान बोकेको छुइनँ फेरि, आम्मामामा, यहाँ। कहाँ अनि धान काट्नु बाँकी रहेछ। के गर्ने हाम्रो समय। बाटो कस्तो।
साह्रो झ्याउ लाग्यो मलाई त। चाहिँ पानी उब्जिरहेको रहेछ। यस्तो भयो भने चाहिँ अनि यो धान काट्नु आएको कि धान रोप्नु आएको जस्तो भइहाल्छ नि। हजुर, ल्याएको त जाँड ल्याएको, के के ल्याएको? हँ, के बनाइ ल्याइस्? चोखो छ, एकदम चोखो। कति काट्नुभयो? यति बाँकी रहेछ धान काट्नु हाम्रो।
हात त काटी खाइसक्यो।
लो है लो, जाँड खाम खाम।
होइन हौ, म त जाँड खान्न।
चिसो ल्याइदिएको छु। ल है साथीहरू, धान काट्नको लागि अब म रेडी भइसकेँ। कहाँदेखि सुरु गर्नु? उतादेखि घाम आउँछ नि, आउनु ल उता।
अब यसैले रेडी भइसक्यौँ। हामीले त अघिदेखि काटेको।
तपाईँहरू अघिदेखि काट्नु भएको, म भर्खर आएँ। अब कसले देखाइदिन्छ होला म काटेको चाहिँ?
गीत निकाल्देऊ न हामीलाई, हामी भिडियोमा नाच्नु हो नि।
मेरो क्यामेराम्यान छैन, त्यही भएर थोरै थोरै क्लिप क्लिप मात्र देखाउने छु, त्यो पनि अब मिलाइराख्नुपर्छ। साथीहरू, अघि चाहिँ मैले त्यो उता खेतबाट आएर आएको त्यो भ्लग बनाइनँ। अनि अहिले एकैचोटि अघि चार्ज सक्यो कि, अनि बहिनीहरूलाई चार्ज गर्नको लागि फोन पठाएँ। अनि एकैचोटि अहिले घर आएर सुरु गरेँ। कहाँ छ अरे हौ हाम्रो गोरु? गोरुलाई पानी दिनु गएको, भर्खर आउनुभएको? घैला पनि कसरी बोकिरहेको छु मैले। कहाँ छ नुमा? कहाँ?
यता।
तपेसले जा त।
अच्छा।
उपर ऊ पर छ। साथीहरू, म चाहिँ कति पछि आज गोठला गएको, के हुन्छ, म पो हराउने हो कि बाख्रा हराउने हो कि, गाह्रो छ। यस्तो यस्तो बाटोमा हिँड्दैछु म, भिर पाखामा। सो साथीहरू, हामी चाहिँ मकै पिन्दैछौँ धनाधन। त्यो पनि यस्तो हालतमा छ, हेर न। भयो है। आजको लागि चाहिँ यति नै, बाई बाई।